सिस्टम आएको छ होइन। यो फोर जीपीए भनेको के हो हजुरले प्रष्ट पारिदिनुहोस् न। कतिले चाहिँ फोर जीपीए भनेको थाहा नहुन सक्छ है, यसको महत्त्व कति छ बताइदिनुहोस् न।
अब पहिला त पर्सेन्टेजमा हुन्थ्यो, अब आजकल फोर जीपीए आहा।
हजुर हजुर हजुर
अब फोर जीपीएमा चाहिँ अब हाम्रो सबै सब्जेक्ट अहिले 100 मार्क्सबाट 75 भएको छ।
हजुर हजुर।
अब कुनै कुनै 50 छ। त्यो चाहिँ अप्सनल सब्जेक्टहरू मात्र 50 हुन्छ, तर कम्पलसरी सब्जेक्टहरू चाहिँ 75 हुन्छ। अब 75मा हामीले कटाउनु पर्ने मार्क्स, ए प्लसको लागि कटाउनु पर्ने मार्क्स 68 हुन्छ। अब 68 कटाएपछि चाहिँ ए प्लस आइन्छ।
ए प्लस आउँछ हजुर।
अब सबै सब्जेक्टमा ए प्लस आयो भने चाहिँ फोर जीपीए।
आहा।
अब सबै सब्जेक्टमा 68 कटायो भने फोर जीपीए नै भनौँ।
अह।
अनि अब त्यही हो फोर जीपीए चाहिँ। तर कुनै सब्जेक्टमा हाम्रो टिचरहरूले भन्नुहुन्थ्यो एक मार्क्सले पनि ए प्लस आउन सकिँदैन, अनि एउटा सब्जेक्टमा नि ए प्लस आएन भने चाहिँ अब 3.96 भइहाल्छ जिपिए।
हजुर हजुर।
अब मेरो साथीहरूको पनि अब आजकलको साथीहरूलाई अलिक गाह्रो लाग्ने सब्जेक्टहरू चाहिँ अब नेपाली र सामाजिक हो।
अह।
अनि मेरो क्लासमेट्सहरूलाई चाहिँ नेपाली र सामाजिक अलि गाह्रै लाग्थ्यो। अनि त्यही कारणले चाहिँ सामाजिकमा कसैको बिग्रियो, कसैको नेपालीमा बिग्रिएर ए मात्र आयो।
हजुर। अह।
अनि त्यसैले 3.96 आयो धेरै जस्तोको।
ए प्लस आउनुहोस् न।
अनि मेरो चाहिँ सामाजिक पनि ठिकै भएर फोर जीपीए आएको हो।
हजुर हजुर। अँ।
सो सबैमा 68 कटाउनु पऱ्यो फोर जिपिएको लागि।
अह। अनि हजुरको परिवारमा होइन, तपाईँलाई गाइड गर्ने अथवा पढ्नुपर्छ भन्ने अथवा तपाईँले जत्तिकै राम्रो गरेर पढेको सदस्यहरू कोही हुनुहुन्छ?
हजुर,
परिवारभित्र चाहिँ कस्तो थियो शैक्षिक अवस्था?
अब शैक्षिक अवस्था राम्रै थियो भनौँ।
जस्तो बुवा मम्मीहरूले कति कति पढ्नु भएको थियो अनि तपाईँलाई कसरी इन्करेज गर्नुभयो?
अब बाबा मम्मीले हौसला चाहिँ दिनुभयो, आफ्नो शैक्षिक अवस्था जस्तो भए नि मलाई हौसला चाहिँ धेरै दिनुहुन्थ्यो।
हजुर। अह।
अब बाबा मम्मीको हौसलाले गर्दा नै म आज यहाँ आएको हो।
उहुँ,
उहाँले अब मलाई फोर जीपीए ल्याउनु नै पर्छ भनेर चाहिँ कहिले भन्नु भएन।
उहुँ, अह। हजुर।
त्यो कुराले चाहिँ मैले एसईई स्मुथली दिन सकेँ, त्यही भन्छु म चाहिँ।
अह।
त्यो प्रेसराइज फिल नभएर बाबाआमाको हौसलाले नै मैले फोर जीपीए ल्याउन सकेँ।
हजुर।
सो उहाँहरूको हौसलाले चाहिँ मलाई धेरै हेल्प गर्यो।
अह।
कम, एकदम कम।
अनि जस्तो कि अब यत्रो फोर जीपीए ल्याउनु भयो, तपाईँलाई त धेरै अफरहरू पनि आयो होला होइन? ल हाम्रो कलेजमा पढ्न आउनुहोस्, हामीले चाहिँ तपाईँलाई फ्रीमा पढाउँछौँ अथवा हामी चाहिँ तपाईँलाई यो चिजमा चाहिँ फ्री गर्छौँ भन्ने खालको कतिको कुराहरू कतिको आएको छ?
अब फोन कलहरू चाहिँ आइरहन्थ्यो पहिला पहिला।
हजुर।
अब आजकल पनि टेक्स्टहरूमा चाहिँ धेरै कलेजहरूले फोर जिपिएको लागि चाहिँ फुल स्कलरसिप दिन्छ भन्नुहुन्छ कलेजहरूले, तर अब जुन पायो त्यही कलेजमा जानु भएन।
हजुर।
सो मलाई चाहिँ कम्पिटेटिभ कलेज, आफ्नै लेभलका साथीहरूसँगै कम्पिटिसन गरेर त्यस्तो कलेजमा चाहिँ जान मन छ।
ए हजुर। उहुँ, अह। हजुर। अनि तपाईँको इन्ट्रेस्ट चाहिँ के छ भोलि गएर हुन्छ नि, अब हुन त अब अहिले भर्खर एसईई दिनुभएको छ, सबै कुरा अहिले निर्णय गर्ने बेला त भएको छैन होइन, तैपनि हुन्छ नि म भोलि चाहिँ यो चाहिँ बन्छु है भन्ने खालको के लिनु भएको छ मनमा चाहिँ, त्यस्तो कुनै उद्देश्य लक्ष्य?
अब सबै मान्छेको इन्ट्रेस्ट त एउटै हुन्छ भन्ने हुँदैन।
हुँदैन।
समाजमा धेरै मान्छेहरू हुन्छन्, कोही डक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्, कोही टेलर हुन्छन्, सबै छुट्टै छुट्टै हुन्छन्।
हजुर। हजुर।
सो मलाई चाहिँ पहिल्यैदेखि नेचर रिलेटेड फिल्डमा चाहिँ एकदम कनेक्टेड फिल हुन्थ्यो।
अह। हजुर।
अब रुखहरू हुन्छ, अब एनिमल्सहरू हुन्छ, उहाँहरूको हेबिट्याट अनि ट्रिजहरूको कसरी हुन्छ, कुनै ठाउँमा ट्रिजहरू डार्क, खालि डार्क खालको लिभ्स हुन्छ, कुनै ठाउँमा लाइट हुन्छ, अझ त्यो किन हुन्छ, त्यो पहिलादेखि क्युरियोसिटी हुन्थ्यो ममा।
अह। अह। हजुर। अह। हजुर।
सो अब भोलि पर्सि भविष्यमा चाहिँ के हुन्छ अहिले भन्न सकिँदैन।
हजुर।
सो समयअनुसार माइन्डसेट चेन्ज भइरहन्छ मान्छेहरूको।
हजुर।
सो अहिले भन्नुपर्दा चाहिँ म नेचर रिलेटेड फिल्डमा चाहिँ जान्छु जस्तो लाग्छ।
अह। पक्कै पनि आज